प्रश्न नम्बर 1, नेपालमा कुन योजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको सुरुवात समावेश गरिएको हो? अप्सन ए छैटौँ, अप्सन बी आठौँ, अप्सन सी नौौँ, अप्सन डी सातौँ। यस प्रश्नको सही उत्तर हो अप्सन डी सातौँ योजनाबाट सुरुवात गरिएको हो। दिगो विकास सम्बन्धी नीति आठौँ योजनादेखि अवलम्बन गरियो भने छैटौँ योजनाबाट वातावरण र भू प्रदूषण नीति अवलम्बन गरिएको थियो। त्यसैगरी सातौँ योजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको सुरुवात गरिएको थियो। क्वेसन नम्बर 2, राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी कुन जिल्लामा भएको हो? Option A Solukhumbu, option B Dolakha, option C Sindhupalchok, option D Sankhuwasabha. यस प्रश्नको सही उत्तर रहेको छ सोलुखुम्बु। पहिलो राष्ट्रिय जलवायु सम्मेलन सन् 2019 जनवरी 1 विक्रमसम्म 2075 पौष 17 कहाँ? सिन्धुपाल्चोकको गुफा डाँडामा। क्वेसन नम्बर 3, सम्पन्न कप सम्मेलनको आधारमा जोडा मिलाउनुहोस्। यहाँ सम्पन्न कप र सम्मेलन भएका देशहरू समावेश गरिएको छ। उक्त कप कहाँ भएको थियो हेरेर सही विकल्प छनौट गर्नुहोला। यहाँ अप्सनहरू हेर्न सक्नुहुनेछ। जुन अप्सन सही छ वा विकल्प सही छ त्यही रोज्नुहोस्। यसको सही उत्तर हो अप्सन डी 1 को ख, 2 को घ, 3 को क र 4 को ग। क्वेसन नम्बर 4, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस्। आई कोभिड-19 का कारण स्थगित भएको कप सम्मेलन कप 25 हो। 2 कप सम्मेलन जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। 3 कप 30 2025 अस्ट्रेलियामा सञ्चालन भएको। 4 पेरिस सम्झौता कप 21 सँग सम्बन्धित रहेको छ। अप्सन ए I र आई मात्र सही, अप्सन बी I, II र आइबी मात्र सही, अप्सन सी माथिका सबै सही, अप्सन डी आइआई र आइबी मात्र सही। यसको सही उत्तर हो अप्सन डी आइआई र आइबी मात्र सही। कोभिड-19 का कारण स्थगित भएको कप सम्मेलन कप 26 हो भने कोप सम्मेलन जलवायु परिवर्तन वातावरणसँग सम्बन्धित रहेको छ। कप 30 2025 ब्राजिलमा सञ्चालन भएको। Paris Agreement legally binding international treaty on climate change पारित गरेको कप 21 हो। क्वेसन नम्बर 5, सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति कुन मुलुकका हुन्? Option A Bangladesh, option B Sri Lanka, option C Pakistan, option D Maldives. सही विकल्प छनौट गर्नुहोला। यसको सही उत्तर हो option A Bangladesh. SAARC award स्थापना सन् 2004 12औं सम्मेलनले स्थापना गरेको थियो भने सार्क अवार्डको राशि $25,000 र प्रमाणपत्र रहेको। हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिएको छ? एकजनालाई मात्र। सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति बङ्गलादेशका स्वर्गीय राष्ट्रपति जियाउर रहमान रहेका छन्। क्वेसन नम्बर 6, गरिबहरूले आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नो सन्तानलाई नै बन्धक राख्छन्। माथिको वाक्यले कुन प्रथालाई चित्रण गरेको छ?
अप्सन ए झारा प्रथा, अप्सन बी कमैया प्रथा, अप्सन डी दास प्रथा, अप्सन डी बाँध प्रथा। यसको सही उत्तर हो बाँध प्रथा। झारा प्रथा राज्य भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिई लिने सेवा वा काम हो। कमैया प्रथा आफ्नो जग्गा जमिन धन सम्पत्ति साहुकहाँ बन्धक राखी ऋण लिने र उक्त ऋण चुक्ता नगर्दासम्म साहुकै घरमा बस्ने प्रथालाई कमैया भनिन्छ। यो प्रथा पश्चिम तराई जिल्लामा थियो। दास प्रथा मानिसलाई वस्तुभाउको जस्तै मूल्य तोकी किनबेच गरी दास दासीको रूपमा राख्ने प्रथालाई दास प्रथा भनिन्छ। क्वेसन नम्बर 7, अति सीमान्तकृत समूहमा सूचीकृत जनजातिको सङ्ख्या कति रहेको छ? अप्सन ए 15 जनजाति, अप्सन बी 21 जनजाति, अप्सन सी 12 जनजाति, अप्सन डी 10 जनजाति। यसको सही उत्तर हो अप्सन सी 12 जनजाति। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार 60 जनजातिमध्ये लोप उन्मुख समूहमा 10, अति सीमान्तकृत समूहमा 12, सीमान्तकृत समूहमा 20, सुविधाविहीन समूह 15, उन्नत समूह 2 र अन्यमा राणा थारूलाई राखिएको छ। क्वेसन नम्बर 1, नेपालको संविधान अनुसार राष्ट्रिय झण्डा कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? अप्सन ए 10 वटा, अप्सन बी 8 वटा, अप्सन सी 12 वटा, अप्सन डी 16 वटा। यसको सही उत्तर हो अप्सन सी 12 वटा। धारा 8, राष्ट्रिय झण्डा सेमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डाका रूपमा अङ्कित गरिएको छ। तपाईले झण्डा राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 2, नेपालको संविधान अनुसार नेपालमा कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ? अप्सन ए सङ्घीय, अप्सन बी प्रादेशिक, अप्सन सी जिल्लागत, अप्सन डी स्थानीय तह। यसको सही उत्तर हो अप्सन बी प्रादेशिक। भाग 2 नागरिकता अन्तर्गत धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूलाई नेपालको नागरिकता प्रदान गरिनेछ। क्वेसन नम्बर 3, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? Option A Denise Tito, option B Anousheh Ansari, option C Toyohiro Akiya, option D Valentina Tereshkova. यसको सही उत्तर हो अप्सन डी भेलेन्टिना तेरेस्कोभा। अन्तरिक्षमा जाने पहिलो महिला भेलेन्टिना तेरेस्कोभा, रुस, भोस्टोक 6, 1963 जुन 16। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो, अमेरिका। प्रथम महिला अन्तरिक्ष पर्यटक अनुसेह अन्सारी, इरान। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकिया, जापान।
क्वेसन नम्बर 4, अन्तरिक्ष बसाइने बस्ती गगनपुरका योजनाकार कुन नेपाली व्यक्ति हुन्? Option A Sushant Khadka, option Lujendra Ojha, option D Rajendra Bhatt, option D Sanjay Paudel. यसको सही उत्तर अप्सन ए सुशान्त खड्का। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली लुजेन्द्र ओझा, जुम्ले आकाशगङ्गा पत्ता लगाउने नेपाली डा सञ्जय पौडेल र नासामा काम गर्ने पहिलो नेपाली राजेन्द्र भट्ट रहेका छन्। 5। तल दिएका भनाइहरू मूल्याङ्कन गर्नुहोस्। ए चीनलाई मात्र छुने नेपाली जिल्ला सङ्ख्या 15 छ। बी चीनलाई मात्र छुने प्रदेश कर्णाली हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै ठिक, दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली हो। भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी हुन् भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरी 4 प्रदेशले भारत र चीन दुवै मुलुकलाई छुन्छन्। चीनलाई मात्र छुने जिल्ला 13वटा, तर ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुवैलाई छुने भएकाले चीनलाई छुने जिल्ला 15वटा रहेका छन्। क्वेसन नम्बर 6, कुन भनाइ ठिक छ? नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पश्चिम हो। नेपालको कान्छो जिल्लाको सदरमुकाम रुकुमकोट हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पूर्व हो। 2074 असोज 19। 75 जिल्ला हुँदा कान्छो जिल्ला कालीकोट थियो। 2023 पछि तिब्रीकोटबाट कालीकोट भएकाले यी माथिका चारैवटा जिल्ला 2074 भदौ 5 मा कार्यान्वयन भएका हुन्। क्वेसन नम्बर 7, विश्वको लामो पर्वतमाला दक्षिणमा कहाँसम्म फैलिएको छ? अप्सन ए पानामा नहर, अप्सन बी मेगलन जलसन्धि, अप्सन सी डेक नहर, अप्सन डी बेरिङ सागर। यसको सही उत्तर अप्सन बी मेगलन जलसन्धिसम्म। एन्डिज पर्वतमाला पानामा नहरदेखि मेगलन जलसन्धिसम्म फैलिएको छ। प्रशान्त महासागरीय प्लेट तथा दक्षिण अमेरिका प्लेट मिलेर यो बनेको हो। प्लेटको टकरावका कारण ज्वालामुखी गहिरिने भएका कारण ज्वालामुखी पर्वतमाला पनि भनिन्छ। क्वेसन नम्बर 8, नेपालको माग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन ए प्रतिनिधि सभा घोषणापत्र 2070, अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063, अप्सन सी नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी नेपालको अन्तरिम शासन विधान 2007। यसको सही उत्तर हो अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063। नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063लाई चिनिन्छ। यो तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइरालाको पालामा 2063 जेठ 4 गते जारी भएको थियो। क्वेसन नम्बर 9, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड मौना लोआ कुन मुलुकमा अवस्थित रहेको छ? Option A Chile, option B Argentina, option C America, option D Indonesia. यसको सही उत्तर हो अप्सन सी अमेरिकामा अवस्थित रहेको छ।
विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया हो भने विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मौना लोआ अमेरिका हो, 4169 मिटर भने सबैभन्दा अग्लो ज्वालामुखी ओजस साल्डो हो, जुन चिली र अर्जेन्टिनामा अवस्थित 6887 मिटर अग्लो रहेको छ। क्वेसन नम्बर 10, सगरमाथालाई म्यानमारमा चिनिने स्थानीय नाम कुन हो? Option A तेर्सो ध्रुव, option B Janakop, option C Chomolung, option D Arakan Yoma. यसको सही उत्तर हो अप्सन डी अराकान योमा। सगरमाथालाई तिब्बतमा चोमोलुङमा भनिन्छ, जसको अर्थ पहाडकी रानी हुन्छ। क्वेसन नम्बर 10, कमलरी बसेर पनि संसदसम्म पुग्न सफल कमलरी को हुन्? Option A Aruna Chaudhary, option B Shanta Chaudhary, option C Reshma Chaudhary र अप्सन डी रेखा चौधरी। यसको सही उत्तर हो अप्सन बी शान्ता चौधरी। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायका गरिब परिवारका 6 वर्ष पुरा भएका छोरीहरूलाई धनी परिवारका व्यक्तिहरूले आफ्नो घरमा कामदारको रूपमा राख्ने प्रथालाई कमलरी प्रथा भनिन्छ। शान्ता चौधरीले कमलरीदेखि सभासदसम्म नामको आत्मविवरणात्मक पुस्तक प्रकाशित गरेकी छिन्। प्रश्न नम्बर 1, नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? यसको सही उत्तर हो अप्सन ए 7वटा। क्वेसन नम्बर 2, नेपालको पहिलो लिखित संविधान कुन हो? यसको सही उत्तर हो अप्सन बी नेपाल सरकार वैधानिक कानुन 2004। क्वेसन नम्बर 3, नेपालको सातौं संविधान कुन हो? यसको सही उत्तर हो अप्सन सी नेपालको संविधान 2072। क्वेसन नम्बर 4, नेपाल सरकारको वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? यसको सही उत्तर हो अप्सन डी पद्म शमशेरले। क्वेसन नम्बर 5, नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने भनिएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2005 वैशाख 1। क्वेसन नम्बर 6, नेपालको सरकार वैधानिक कानुनले कतिवटा सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको थियो? यसको सही उत्तर हो अप्सन बी 2 सदनात्मक। क्वेसन नम्बर 7, नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा कसको अध्यक्षतामा समिति गठन गरिएको थियो? यसको सही उत्तर हो अप्सन ए श्री प्रकाश गुप्तको अध्यक्षतामा। नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा श्री प्रकाश गुप्तको अध्यक्षतामा समिति गठन गरिएको थियो भने नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष श्री 3 मोहन शमशेर रहेका थिए। नेपाल सरकारको नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न भगवती प्रसाद सिंहको अध्यक्षतामा समिति गठन भएको थियो। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष लक्ष्मण प्रसाद अर्याल रहेका थिए। क्वेसन नम्बर 8, नेपालको इतिहासमा जारी भएको पहिलो संविधान कुन रहेको छ? यसको सही उत्तर हो अप्सन ए, नेपालको अन्तरिम शासन विधान 2007। क्वेसन नम्बर 9, नेपालको अन्तरिम शासन विधान 2007 कहिले मन्त्रीमण्डलबाट पास भएको थियो? यसको सही उत्तर हो अप्सन डी, विक्रम सम्वत 2007 चैत्र 17 गते। क्वेसन नम्बर 10, नेपालको इतिहासमा तेर्सो लिखित संविधान र दोस्रो लागू भएको संविधान कुन हो? यसको सही उत्तर हो अप्सन सी, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि विदेशी व्यक्तित्व सर आइभर जे जिनिङको सहयोग लिएको थियो। क्वेसन नम्बर 11, नेपालको इतिहासमा लिखित चौथो संविधान कुन हो? यसको सही उत्तर हो अप्सन ए, नेपालको संविधान 2019। नेपालको संविधान 2019लाई अर्को निर्दलीय व्यवस्थाको संविधानका नामले पनि चिनिन्छ। नेपालको संविधान 2019 ऋषिकेश शाहको अध्यक्षतामा निर्माण गरिएको थियो। क्वेसन नम्बर 12, पहिलो जनआन्दोलनको दबाब स्वरूप आएको संविधान कुन हो? यसको सही उत्तर हो अप्सन बी, नेपाल अधिराज्यको संविधान 2047। क्वेसन नम्बर 13, नेपालको छैटौँ संविधान देखाएका मध्ये कुन हो? अप्सन राम्रोसँग हेर्नुहोला। यसको सही उत्तर हो अप्सन डी, नेपालको अन्तरिम संविधान 2063। क्वेसन नम्बर 14, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी, 12 पटक। नेपालको कुन संविधान कति पटक संशोधन भयो? यहाँ हेर्न सक्नुहुनेछ। नेपालको सरकार वैधानिक कानुन 2004 भएन। नेपालको अन्तरिम शासन विधान 2007 6 पटक। नेपाल अधिराज्यको संविधान 2015 भएन। नेपालको संविधान 2019 3 पटक। नेपाल अधिराज्यको संविधान 2047 भएन। नेपाल अन्तरिम संविधान 2063 12 पटक भयो। नेपालको संविधान 2072 हालसम्म 2 पटक। नेपालको संविधान विकासक्रम 1, नेपाल सरकार वैधानिक कानुन 2004, जारी मिति 2004 माघ 13, लागू भएन। यसबाट 6 भाग, 68 धारा र 1 अनुसूची थिए। नेपालको अन्तरिम शासन विधान 2007, जारी मिति 2007 चैत्र 29, लागू 2007 चैत्र 29। यसमा 7 भाग, 74 धारा र 4 परिप्रेक्ष्य रहेका छन्। 3, नेपाल अधिराज्यको संविधान 2015, जारी 2015 फागुन 1, लागू 2015 फागुन 1। यसमा 10 भाग, 77 धारा रहेका थिए। नेपाल अधिराज्यको संविधान 2015 अनुसूची नभएको संविधान हो, तर भाग 9 मा 3 परिच्छेद उल्लेख गरिएको छ।
4. नेपालको संविधान 2019 जारी 2019 पौष 1, लागू 2019 पौष 1, 20 भाग, 97 धारा र 6 अनुसूची रहेका थिए। नेपाल अधिराज्यको संविधान 2047 जारी 2047 कार्तिक 23, लागू 2047 कार्तिक 23, 23 भाग, 133 धारा र 3 अनुसूची। 6. नेपालको अन्तरिम संविधान 2063 जारी 2063 माघ 1, लागू 2063 माघ 1, 35 भाग, 167 धारा र 4 अनुसूची रहेका थिए। नेपालको संविधान 2072 जारी 2072 असोज 3, लागू 2072 असोज 3, भाग 25, 35 भाग, 308 धारा र 9 अनुसूची। क्वेसन नम्बर 15, नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कति सदस्य रहेका थिए? यसको सही उत्तर हो अप्सन ए 6 जना। क्वेसन नम्बर 16, नेपालको संवैधानिक इतिहासमा पहिलो संविधान सभाका रूपमा परिचित नेपाल सरकार वैधानिक कानुन 2004 मा राखिएको अनुसूचीको नाम के थियो? प्रश्न राम्रोसँग बुझ्नुहोला। यसको सही उत्तर रहेको छ फेहरिस्त क। क्वेसन नम्बर 17, नेपालको वर्तमान संविधान अनुसार प्रदेशसभाको कार्यकाल कति वर्ष रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अप्सन बी 5 वर्ष रहने व्यवस्था। कुन संविधान जारी हुँदा नेपालका राजा को थिए? नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 हुँदा राजा त्रिभुवन। नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 राजा महेन्द्र। नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्र। नेपालको अन्तरिम संविधान 2063 राजा ज्ञानेन्द्र। क्वेसन नम्बर 18, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर थाहा छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।